नमस्ते, hello, hi everybody, welcome back to my another vlog. Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। के अरे आज चाहिँ म मेरो ब्याकयार्ड गार्डन र फ्रन्ट गार्डनको चाहिँ सानो भिडियो बनाउँदैछु। अनि म चाहिँ प्राय पेरेनियल प्लान्टहरू चाहिँ रोप्छु नि त। अनि मेरो फुलहरू फुल्नु छोडिसक्यो अनि एक सय भएर म चाहिँ अर्ली प्रुन गरिदिनु पऱ्यो भनेर सोचिराखेको छु। यसलाई पनि कटिङ गरिदिनु पर्ने छ। यो पनि फुलिसकेको छ। के अरे यो चाहिँ व्हाइट कलरको हो। अनि त्यहाँदेखि अरू पनि थुप्रै छ कटिङ गर्नुपर्ने। अनि मलाई चाहिँ यो फुलहरू चाहिँ एकदमै यो सिजनेबल फुलहरू रोप्नु चाहिँ एकदम के अरे दुःख हुने क्या। मलाई चाहिँ पेरेनियल प्लान्टहरू यहाँनिर मजाले रोप्नु पऱ्यो भनेर सोचिरहेको छु नेक्स्ट इयरको लागि। अनि मैले यो जति पनि यो के अरे फ्रन्टमा रोपेको छु नि यो फुलहरू, यो चाहिँ सिजनेबल हो। अब यो फ्रस्ट पर्नु थाल्यो भने चाहिँ सबै फ्रस्टले खाइदिन्छ अनि मर्छ, यसको चाहिँ केही पनि बाँकी रहँदैन। अनि यो पछाडि भएकोहरू चाहिँ प्रायः पेरेनियलहरू छ। मैले चाहिँ यिनीहरूलाई चाहिँ गोडमेल गर्नु पनि पर्नेछ अनि त्यहाँदेखि मल हालिदिनु पर्नेछ, नेक्स्ट इयरको लागि रेडी गर्नुपर्नेछ। अनि मेरो रोजहरूलाई पनि अलिकति कटिङ सटिङ गरेर यसो मिलाउनु पर्नेछ। अनि त्यता एप्पल फलेर कति धेरै भएको छ है, कस्तो मिठो छ है, अमिलो छ है, मिठो खालको अमिलो। अनि साथीहरू मेरो चाहिँ के अरे खुर्सानी पाक्नु थालेको छ। मलाई चाहिँ यो खोर्सानी चाहिँ के अरे डेकोरेसनको लागि जस्तै टिपेर खाँदिनँ, एकदम माया लाग्छ। अनि कस्तो मजाले फलेको छ। अनि त्यहाँदेखि यो चाहिँ फुल एकदम इन्जोय गरिरहेको छु समरभरि। अनि यो चाहिँ जस्मिन स्टार हो, अलिअलि फुलेको थियो, मैले भिडियो बनाउने बेला फुलेको छैन। अनि यसलाई चाहिँ हाफ हार्डीमा गनिँदो रहेछ, फुल हार्डी गनिँदैन रहेछ। अनि मेरो यो सेम सरनेमको खुर्सानी यस्तो भइरहेको। अनि यो लौरे फुल, मलाई यो लौरे फुल कहिले पनि रोपेको थिइनँ अनि एकदम रहर लाग्यो अनि किनेर रोपेको थिएँ। चाहिँ मलाई चाहिँ यो फुल एकदम मन परेर एकदम अर्कै सोचेर मैले किनेको थिएँ नि त। अनि तर यो फुलको चाहिँ फुल चाहिँ धेर फुलेको फुल चाहिँ धेर लङ लास्टिङ नहुने रहेछ, तर बोटहरू पलाएर आइराख्ने अनि त्यहाँदेखि फुलिराख्दो रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो स्क्रिन लाउनुलाई रेडी गरेको छौँ। अनि बल्ल बल्ल सामान एक डेढ महिना, डेढ झन् 2 महिनै लाग्यो होला आइपुगेको छ, 2 महिनै लाग्यो।
दुई महिना हौ।
अनि यो लगाएपछि अलि राम्रो हुन्छ होला। मैले चाहिँ यहाँनिर चाहिँ टमेटो रोपिदिएको थिएँ। यो टमेटो चाहिँ मेरो उयो चाहिँ यतिको मात्रै हुन्छ होला अनि राम्रो देखिन्छ होला भनेर सोचेको त यो त माथि आकाश छुनु आँटेको क्या, अनि टक टक काटिदियो क्या। अनि मलाई यो डेलिया पनि यो पमपम खालको नि मन परेर किनेको, यत्रो ठुलो ठुलो पमपम पो हुन्छ होला भनेको त यत्रो पमपम पो हुँदो रहेछ। यो पनि लङ लास्टिङ फुल नरहिने रहेछ। अनि नेक्स्ट अहिलेको साल चाहिँ मेरो यो प्लानै थिएन र मैले यो टमेटो जे पाएँ त्यही रोपिदिएँ होइन। नेक्स्ट इयर चाहिँ राम्रो खाले फुल रोप्छु भनेर सोचिरहेको छु यहाँनिर। अनि यो चाहिँ सदाबहार फुलिराखेको छ साथीहरू यो फुल चाहिँ। अनि यो व्हिल खालको गार्डेनिया चाहिँ फुलिसक्ने अनि फेरि पलाएर आउने, पलाएर आउँदैछ अनि फेरि फुल्ने गर्दो रहेछ क्या। मलाई चाहिँ कस्तो मन परेको यो व्हिल, सिङ्गल सिङ्गल लेयर भएकोले मलाई नमन परेको थियो, डबल मन परेको, डबलले धोका दिइरहेछ। सिड्सदेखि उमारेको कागती नेक्स्ट इयर त फल्छ भन्ने होप छ है। यो नेक्स्ट इयर चाहिँ 4 इयर्स ओल्ड हुन्छ क्या यो। अनि साह्रै मनपर्छ मेरो यो बास्केटको फुल चाहिँ।
यो चाहिँ दामी भइ निस्केछ अहिले।
आमामा कस्तो राम्रो भएको। आफूले दिइराख्यो भने साथीभाइले पनि दिन्छ है, तर कसैले चाहिँ दिँदैन। आफूले दिए पनि यताको हातले नै थापेर खाएको खाइ गर्छ, यताको हातले कहिले दिँदैन क्या। कसैले चाहिँ दिन्छ होइन। अनि तर साथीहरूले फलेको साथीहरूले चाहिँ दिएर नि डल्ले खोर्सानी खाइसके यो साल। अनि यहाँनिर हेर्नुहोस् न साथीहरू, मेरो सयपत्रीको फुल कम्ती राम्रो छैन हौ। नास्पति देखाउँछु ल है। नास्पति पनि पो फलेको छ त, यहाँनिर दुईजना छ है। यो पाकेछ, अब यसलाई टिप्ने हार्भेस्ट गर्ने बेला भएछ है। साथीहरू म चाहिँ यो मेरो साल्भियालाई चाहिँ के अरे काट्दैछु, किनभने यो चाहिँ अहिले यस्तो यस्तो ठुलो झ्याङ भएको छ अनि राम्रो नै फुल्नु छोड्यो नि त। अनि काटिदिएर चाहिँ अलिकति मजाले हाँगाहरू पलाएपछि चाहिँ मजाले फुल्छ भन्ने होपले चाहिँ म चाहिँ काट्नु लागेको छु। अनि मलाई चाहिँ यसको बास्ना एकदम मिठो लाग्छ। यो चाहिँ म के अरे पानीमा राख्नु पऱ्यो भनेर यसको टुप्पा चाहिँ अलिअलि भए पनि फुलहरू उयो गर्दैछु। यस्तो यस्तो बास्नाहरू एकदम आउने यो हुन्छ नि फुलहरू, के अरे यो गोदाबारी अनि यस्तोहरूले चाहिँ इन्डोरमा पनि यसको यो फुलहरू यो उयोले नै के अरे एयर प्युरिफाई चाहिँ एकदम राम्रो गर्छ अरे क्या। अनि त्यही भएर त्यो चाहिँ राख्नु पऱ्यो भनेर भन्दैछु। यतिखेर चाहिँ तपाईँहरूले त यो प्रोपोगेट गर्नु पनि सक्नुहुन्छ। अनि बाँच्छ है यो, यसको हाँगा नै बाँच्छ। अनि यसलाई चाहिँ स्लगले पनि खाँदैन, एकदमै बास्ना चाहिँ मिठो आउँछ क्या। सबैभन्दा बेनिफिट चाहिँ यो साल्भियाको। अनि मसँग चाहिँ यो हट लिप्स भइहाल्यो, मसँग तिनवटा कलरको छ। अनि यो कलरको छ एउटा, यो अघि काटिसकेँ। अनि त्यहाँदेखि यसलाई चाहिँ म अलिकति तलै काटिदिनु पऱ्यो भनेर सोचिरहेको छु कि, किनभने यो राम्रो नै फुल्नु छोड्यो क्या। मलाई चाहिँ एकदमै मनपर्ने। अनि मेरो छिमेकी पनि पर छ क्या, उसको पनि मजाले फुल्ने, अनि उसले पनि काटिसकेछ क्या, त्यो फुल्नु छोड्यो होला कि। अनि त्यही भएर खासमा यसलाई चाहिँ अर्ली स्प्रिङतिर चाहिँ प्रुन गर्नु भन्छ नि त, तर मैले चाहिँ फुल्नु छोडेपछि चाहिँ अब यो कटिङ गरिदियो भने फेरि पलाएर आउँछ अनि फुल्छ। अनि त्यहाँदेखि पछि फेरि स्प्रिङमा पनि काट्नु मन पऱ्यो, प्रुनिङ गर्नु मन पऱ्यो भनेदेखि गर्दा हुन्छ भनेर। अनि यो फुल चाहिँ फुल्नु छोडेपछि अनि यसको डेड हेडहरू सबै काटिदिनुपर्छ नि त जुनैको पनि। तर मैले चाहिँ यसलाई चाहिँ ट्रिम नै गरिदिएँ, टु बिग पनि भयो त्यही भएर। साथीहरू मलाई चाहिँ यो के अरे भन्नुपर्दाखेरि गार्डनिङले चाहिँ साँच्चै नै बिजी बनाउँछ नि त। अब घाम बेसरी लाग्यो भने पनि पानी हालिराख्नुपर्ने, अनि त्यहाँदेखि मलहरू हालिराख्नुपर्ने, नभएदेखि यस्तो यसरी फुल्नु छोडेपछि अलिकति उराठ लाग्दो हुन्छ नि त, नमज्जा हुन्छ। अनि त्यही भएर गमलामा रोपेको फुललाई चाहिँ झन् साह्रो एकदम हार्डवर्क लाग्यो क्या मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ नेक्स्ट इयरदेखि चाहिँ अलिकति इजी वे, मैले अलिकति इजी वे नै गरेको छु यो साल पनि, नेक्स्ट इयर पनि झन् इजी वेले चाहिँ फुल रोप्नु पऱ्यो भनेर सोचिराखेको छु। अब कतिको सक्सेस हुन्छ है त्यो चाहिँ थाहा छैन। म चाहिँ साथीहरू यसलाई लगेर अलटमेन्टमा प्रोपोगेट गर्नु पऱ्यो। के अरे पहिला पनि गरेको थिएँ, एक दुईवटा बाँचेको छ। अनि मजाले बाँचेछ भने साथीभाइहरूलाई दिनु मनपर्छ क्या, अनि आफै पनि रोप्नु मनपर्छ। यो चाहिँ यसलाई चाहिँ यो चाहिँ एकदम राम्रो क्या, यसलाई चाहिँ स्लगले खाँदैन। यो साल्भिया पनि भेराइटिज थरी थरीको हुन्छ नि त, यसलाई चाहिँ स्लगले खाँदैन। अरूलाई चाहिँ कुनै कुनैलाई चाहिँ यस्तो मन पराउँछ है, आमामामामा। तर यस्तो फुलहरू बाँड्नु अनि त्यहाँदेखि बिउहरू बाँड्नु पनि क्या, कोही चाहिँ के अरे दिनु मनै नगर्ने साथीहरू हुन्छ नि, उनीहरूले चाहिँ आफूसँग मात्रै माग्ने अनि उनीहरूले चाहिँ नदिने। त्यो नाथे सब्जीको बिउ बाँड्दैखेरि के हुन्छ होला। मलाई त मेरो साथीले त्यो इस्कुसहरू पनि, इस्कुसको बिउहरू पनि, इस्कुस त त्यो यहाँनिर इन्डियन सपतिर किनेको अनि नेपाली सप ए नेपालदेखि लिएको इस्कुसको बिउहरू फल्दैन नि त यहाँनिर। अनि मलाई कस्तो रहर लागिरहेको थियो। अनि मलाई त मेरो एकजना साथीले ल्याइदिएको हो, उसको बाबालाई चाहिँ एउटा चाइनिजले दिएको अरे, अनि उसले बिउ दिएको अरे, अनि फल्छ यहाँको त फल्दैन अरे भनेर उसले कहाँदेखि ल्याइदिएको मलाई बिउहरू, के के बिउहरू नयाँ पायो भने ल्याइदिन्छ होइन। अनि कोही साथीभाइहरू चाहिँ उनीहरूकोमा कस्तो राम्रो बिउ हुन्छ नि त, अनि देऊ न हौ भन्यो भने के अरे नो एन्सर। अनि बिउ त बिउ दिन्न पनि भन्दैन, दिन्छु पनि भन्दैन, एन्सरै आउँदैन क्या। अनि अचम्म लाग्छ मलाई त, दिनु मन लाग्छ। अब यो यति धेरै रोपिदिन्छु नि लगेर, अब बाँच्यो भने म साथीभाइलाई यसो बाँड्नु मनपर्छ, बाँडिदिन्छु। अनि के अरे मलाई त त्यो सिड्सहरू बाँड्नु, यस्तो प्लान्टको उयोहरू बाँड्नु त्यस्तोहरू मलाई त्यो उयो लाग्दैन हौ। म प्लान्टहरू मैले कस्तो एक्सपेन्सिभ न एक्सपेन्सिभ प्लान्टहरू किनेको हुन्छु होइन, अनि यसो मन मिल्ने साथीभाइहरू भेट्यो भने त मलाई दिनु त केही जस्तो लाग्दैन क्या। तर मान्छेहरू चाहिँ यति साह्रो हुन्छ कि अचम्मै लाग्छ मलाई। त्यस्तो राम्रो फुलहरू छैन साथीहरू, यस्तै छ। जति सोचेर मैले यो फुलहरू रोपेँ नि, जुन तरिकाको ड्रिम देखेर मेरो मनभित्रभित्र यस्तो होस् भनेर फिगर बनाएर रोपेँ नि, भएन भनेको जस्तो नहुँदो रहेछ। अब चाहिँ म चाहिँ इजी तरिकाले फुल रोप्ने प्लान गर्दैछु साथीहरू। अनि इजी तरिकाले अनि इजी तरिकाको फुलहरू अब त तर म किन्दिनँ, जति पनि मसँग छ नि त्यो फुलहरू मात्रै रोप्नु पऱ्यो भनेर सोच्दैछु। किने बेसरी किने, सबैजना पहेँलो सुन लाएर क्रिसमस ट्री जस्तै भएर हिँड्छ होइन, हामी त फुल किनेर पैसा सिद्धाइदिने हो क्या। अनि टाइम पनि यसमै जाने। अनि मेरो चाहिँ के प्लान थियो नि साथीहरू खासमा, यो पनि क्लाइम्बिङ खालको आइसबक व्हाइट रोज हो साथीहरू। यो फ्रन्टमा रोपेको थिएँ, यसलाई घाम चाहिने रहेछ, रोग लागेर राम्रो भएन। अनि अर्ली त फुलेको थियो, अहिले फुलेन क्या। यसलाई नै काटेर यसलाई रिपोर्ट गरिदिन्छु भनेर सोचिरहेको छु, यो ग्राउन्डदेखि हटाएर। अनि यो पनि क्लाइम्बिङ रोज हो, यो डेभिड आस्किनको रोज हो यस्तो रोज। अनि त्यहाँदेखि यो पनि एडिन रोज हो। यो रोजहरू महँगो पर्छ नि त। अनि यिनीहरू चाहिँ मजाले भित्ताभरि हुन्छ। अनि मेरो यो पेरेनियलहरू, यो मैले रोपेको सबहरू छ नि यिनीहरू, यो यहाँनिर अरू पनि छ, यो यिनीहरू चाहिँ यस्तो मजाले फुलेको छैन, अरूको चाहिँ मेरो चाहिँ के भएको। अनि यिनीहरू यतितिको हुन्छ, अनि फुल्छ मजाले। अनि यो फ्लक्सहरू यतितिको हुन्छ। अनि मैले चाहिँ यो फ्रन्टमा यो सिजनेबल रोप्छु, अनि त्यहाँदेखि त्यसको बोर्डर पनि सिजनेबल रोप्छु। अनि यस्तो राम्रो हुन्छ भनेर कस्तो इमेजिनेसन गरेको थिएँ, भएन। अनि दुःख मात्रै। मलाई सबैभन्दा मन परेको हाइड्रेन्जियामा चाहिँ यो एनाबेल सबैभन्दा मन परेको। यो फुल्नु सुरु हुँदाखेरि पनि यस्तै कलरको हुन्छ, अनि त्यहाँदेखि फुल्दाखेरि सेतो हुन्छ, अनि फुलिसकेपछि यस्तो हुन्छ। अनि मलाई यो पनि मन परेको, यो एरो खालको पनि, यसको चाहिँ ट्री मन परेको खासमा मलाई। यो चाहिँ एनाबेलको रहेछ नि त उयो। अनि यो पनि मन परेको। यिनीहरूलाई यिनीहरूकै मल चाहिने, त्यही भएर लास्ट इयर पनि यत्रै थियो, यो बढेन। यसलाई म पोटमा हालेर ठुलो बनाउँछु भनेर सोचिरहेको छु। अनि हेर्नुहोस् न साथीहरू, यो त यति टल हुने खालको हो नि त, यत्रोमै फुलिदियो, कस्तो रहेछ त। अनि त्यस्तो छ मेरो यो गार्डन, सोचे जस्तो भएन अहिलेको साल। अब त्यही भएर म चाहिँ अब चाहिँ यो कुना कुनामा चाहिँ त्यो अघि मैले कटिङ गरेको सिल्भिया छ नि, त्यहाँनिर सिल्भियाहरू धेरै भइरहेको छ, त्यसलाई सारिदिन्छु। अनि त्यहाँदेखि यतितिको रोपिदिन्छु। अनि त्यहाँदेखि त्यसपछि चाहिँ अरू यो पेरेनियलहरू नै रोपिदिन्छु। अनि बोर्डरमा यो मात्रै रोप्छु म, आगुम चाहिँ यस्तो केही फुलहरू रोप्दिनँ भनेर सोचिराखेको छु। एकदम दुःख हुने क्या। अनि गमलामा अलिअलि रोप्छु त्यति नै। अनि मलाई चाहिँ यो फुल चाहिँ एकदम मन पऱ्यो है। यसको मसँग सेतो अनि मिक्स कलरको, अनि त्यहाँदेखि पर्पल, तिनवटा कलरको छ। म चाहिँ यही मात्रै रोपे पनि ह्याप्पी हुने रहेछु। अस्ति पनि कटिङ गर्दै थिएँ मैले, सानो किनेको यसलाई यत्रो भइसकेको छ। अब के अरे ठुलो बनाएर मजाले यहाँनिर वरिपरि रोपिदिने विचार छ। अनि कस्तो के अरे कस्तो राम्रो बनाउँछु भनेर इमेजिनेसन गरेर फुल किनेर रोपिन्छ नि त होइन। त्यो अरूको भिडियो हेर्दाखेरि यस्तो राम्रो देखिन्छ है, अनि गार्डन सेन्टरमा जाँदाखेरि यस्तो राम्रो देखिन्छ। त्यस्तो बनाउनुलाई कम्ती दुःख गर्नु पर्दैन। अनि त्यही भएर अब त रहर पुग्यो पुग्यो जस्तो लाग्न थाल्यो। त्यस्तै छ साथीहरू। अनि तपाईँहरूको कस्तो हुँदैछ के अरे, अब त फुलहरूको सिजन त गइसक्यो। मैले फ्रन्ट पनि के अरे पुरा काटिदिइसकेँ, सबै ट्रिम गरिदिइसकेँ। म तपाईँहरूलाई फ्रन्ट पनि देखाउँछु ल। मैले चाहिँ साथीहरू यो डेजी पनि सबै काटिदिइसकेँ, फुलिसक्यो। यो सेडम एकदम राम्रो देखिन्छ। यो डेजी एकदम धेरै पलाएर सेप भएर यस्तो भयो। नेक्स्ट इयर चाहिँ म काटिदिन्छु, ट्रिम गरिदिन्छु। अनि यतापट्टि पनि फुल छिटेको छ। मैले यो लाभन्डरलाई काटिदिइसकेको छु। यो चाहिँ लाभन्डर हो, ब्रिटिस लाभन्डर, यो चाहिँ काटिदिइसकेको छु। अनि योलाई चाहिँ समथिङ के पो भन्छ, नाम पनि बिर्सेँ म तपाईँहरूलाई। स्प्रिङदेखि फुलेको फुलेको फुलेकै फुलेको फुलेकै गर्छ हो। अनि यो इभर ग्रिन हो क्या, यो स्नोले पनि केही गर्दैन। अनि यो हाइड्रेन्जिया चाहिँ अब यसको पैसा गयो। मलाई चाहिँ हाइड्रेन्जियाहरूमा चाहिँ यो खाले हाइड्रेन्जिया चाहिँ मलाई त्यस्तो मन परेन क्या। अब यो चाहिँ डिस्कलर हुँदै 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 कस्तो उराटलाग्दो हुँदै जान्छ क्या। अनि त्यो मैले अघि तपाईँहरूलाई देखाएँ नि एरो खालको, अनि एनाबेल हाइड्रेन्जिया चाहिँ त्यो चाहिँ ग्रिन बसिरहेको छ क्या पछिसम्म। अनि यो चाहिँ अब यसको कटिङ गरेर फालिदिने बेला भयो क्या। अनि मैले चाहिँ आज तपाईँहरूसँग के पेरेनियल फुलहरू प्रुनिङ गर्नुदेखि लिएर अनि त्यहाँदेखि यसो पेरेनियल प्लान्टहरूको आइडिया अनि मैले कस्तो सोचेको थिएँ त्यो भयो कि भएन त्यो एभ्रिथिङ तपाईँहरूसँग सेयर गरेँ मेरो भिडियोमा। अनि त्यहाँदेखि मेरो चाहिँ गार्डन सानो छ अनि मैले फुलहरू थुप्रै किनेँ, मलाई मनपर्ने फुलहरू। मैले चाहिँ फर्स्ट इयर हो के अरे यो ट्राई गरेको यो डेलिया चाहिँ, तर मलाई यो डेलिया अरूको हेर्दाखेरि एकदम मनपर्ने होइन। यसको बडहरू पलाएर आएर छिटो छिटो फुल्ने फुल्नु चाहिँ, तर के अरे फुल चाहिँ एकदम छिटो मरिहाल्ने क्या। अनि त्यो चाहिँ त्यति मन परेन। म चाहिँ अबदेखि चाहिँ फुलहरू चाहिँ नकिन्नु पर्यो, आउटडोर फुलहरू इन्डोर फुलहरू मेरो घरै भरेको छ इन्डोरले पनि अनि आउटडोरले पनि भनेर सोचिराखेको छु। जति छ त्यसलाई चाहिँ स्याहारेर राख्नु पर्यो। अनि अब बढ्छ नि त, अनि बढेर त्यसको बिरुवा निस्किन्छ अनि के के हुन्छ, अनि त्यहाँदेखि धेरै भइ निस्किन्छ, अनि के अरे अब यो फ्रुटको ट्रीहरू बढेर कत्रो कत्रो भइ निस्किन्छ होइन। अनि अब चाहिँ म चाहिँ किन्दिनँ भनेर चाहिँ सोचिराखेको छु। भिडियोग्राफर चाहिँ मनमा नै खुसी हुँदै अलिअलि मुसु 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 हाँस्दैछ।
ल, मलाई चाहिँ किन हौ, म इन्भल्भ छैन क्या। I'm not involve.
अनि इन्भल्भ छैन भन्दा नि उचालिस भने चाहिँ इन्भल्भ हुनुहुन्छ, अरूमा त केही पनि साँच्चै इन्भल्भ किन्न किनी लड्नुमा इन्भल्भ न पानी लगाइदिनुहुन्छ है म नआउँदाखेरि। फुलहरूको सिजन त अब जानु लागिसक्यो, यो त अगस्त अन्तिम भइसक्यो। अगस्त सेप्टेम्बर अक्टोबरदेखि त अब आइस पनि पर्न थाल्छ अनि एभ्रिथिङ मर्छ। मलाई मेरो त्यो डल्ले खोर्सानीले टिप्छु, फुलहरू काटेर सबै उयो गर्छु अनि भित्र राख्छु पानीमा। अनि त्यहाँदेखि के अरे त्यस्तो सोचिरहेको थिएँ मैले, वेदर फोकस नै हेरिनँ कि एकदम बिजी भएर। भोलि बिहान उठ्दा त सबै तातो पानी खनाइदिएको जस्तो कि म त एकछिन त के अरे कस्तो भयो क्या त्यो हेरेर, कम्ती माया लागेर त्यो हेर्नै सक्दिनँ क्या। अनि त्यही भएर यो मैले पेरेनियल प्लान्टहरू किन्नुको कारण पनि त्यो हो। अनि पेरेनियल प्लान्टहरू चाहिँ तपाईँहरूले किनेर स्प्लिट भन्दा पनि किनेर ठुलो भएपछि अब त्यसको बिरुवाहरू निस्किन्छ, के के हुन्छ, अनि त्यसलाई बनाएर राम्रो बनाएर राख्यो भने तपाईँको पेरेनियल प्लान्टहरू कति धेरै किन्छ है। के अरे यसो लोकल उयो मान्छेहरूले नै किन्छ क्या, एकदम मन पराउँछ क्या। अलिकति एक दुई यसो बनाउने बित्तिकै यसो मार्केटतिर हालिदियो भने कति धेरैले मन पराउँछ क्या, के अरे किनिदिन्छ क्या। अनि मलाई पनि अरूलाई त्यसरी किनिदिनु मनपर्छ। अनि त्यहाँदेखि फेसबुक मार्केटतिर गएर नजिकतिर छ भनेदेखि हेर्छु अनि किन्छु। अनि मलाई चाहिँ भिक्टोरियन प्लम एकदमै मन पऱ्यो नि त। अनि फेसबुक मार्केटमा नजिकमा कसले बेच्नु राखेको छ भन्दै हेर्छु होइन। अस्ति त्यहाँनिर नजिकै के अरे 10 मिनट होइन 5-6 मिनट ड्राइभमा राखेको थियो कि कति बास्केट किन्नु पऱ्यो भनेको त सोल्ड पो लेखेको क्या हेर्दा हेर्दै। अनि यस्तो मन पर्दैन मलाई त्यो भिक्टोरियन प्लम, कसैकोमा छ भने पठाइदिनु नि बरु। कम्ती मिठो लाग्दैन है, कस्तो मिठो लाग्छ। म पहिल्यैदेखि त्यो प्लमहरू यस्तो के केहरू फलफुलहरू एकदम मन पराउने मान्छे हो कि, त्यही भएर मलाई भेजिटेबल चाहिँ एकदम सोलो गर्नु एकदम गाह्रो हुने। तर अब यो 40 पुगेपछि चाहिँ भेजिटेबल मिठो लाग्दो रहेछ क्या मासुभन्दा। अनि मेरो आमाहरूलाई किन भेजिटेबल मिठो लागेको होला है के अरे मासुभन्दा भनेर यस्तो लाग्थ्यो कि त्यो मासु पकाएकोदेखि पनि भेजिटेबल के अरे फाल्टै पकाएर मजाले पकाएर खानुहुन्थ्यो क्या। अनि अरे के साह्रो मलाई त मासु भइपुग्यो त, उनीहरूलाई चाहिँ किन भेजिटेबल चाहिँदो रहेछ भनेको 40 पुगेपछि थाहा हुँदो रहेछ क्या, भेजिटेबल मन पराउनु थाल्दो रहेछ क्या जिब्रोले। अहिले एक्सपिरियन्स हुँदैछ। अनि त्यहाँदेखि अनि फ्रुटहरू चाहिँ म सानैदेखि मन पराउने, त्यसरी फ्रुट चाहिँ पेट अमिलो भइन्जेल खाने क्या, त्यो के अरे जति भए पनि खाने खालको क्या, त्यस्तो खालको। अनि अब के गर्नु, भाग्यले गर्दाखेरि अब के अरे ठुलो ठुलो एकर्सको जग्गा किनेर फ्रुटहरू भक्कु रोपेर उयो गर्ने भएन। अब सकेको यस्तै सानो गार्डन छ, यसमै रोपी खाँदैछौँ साथीहरू, यति यस्तो सानो गार्डनमै रोपी खाँदैछौँ, त्यो पनि रोपी खाँदैछु खाँदैछौँ त होइन, भिडियोग्राफरले त रोप्दैन। ल है साथीहरू, यस्तै छ आजको मेरो भिडियो चाहिँ। यसो के गार्डनिङको अफ सिजन हुँदैछ त्यो के अरे तपाईँहरूलाई सेयर गरेँ। तपाईँहरूको कस्तो हुँदैछ अनि कस्तो एक्सपिरियन्स गर्नुभयो अलिक साल गार्डनिङ गरेर, अनि तपाईँहरूलाई कुन फुलहरू इजी लाग्यो के अरे सेयर गर्नुहोला। अनि त्यहाँदेखि एक अर्कोमा एक्सपिरियन्स सेयर गर्नुपर्छ, अनि त जानिन्छ नि होइन। के अरे अब मैले जानेको तपाईँहरूलाई भन्छु, तपाईँहरूले जान्नुभएको मलाई भन्नुभयो भनेदेखि अब के अरे कस्तो राम्रो हुन्छ। म कति कुराहरू जानेको हुँदैन क्या, म के अरे लर्न गर्दैछु नि त। कति कुरा नजानेको कुराहरू म के अरे पुरा गुगल गरेर हेरेर गर्ने हो। त्यो इन्ट्रेस्टै भएर मात्रै मेरो यो फुलहरू यतिको भएको हो क्या, नभएदेखि म खासमा मलाई केही पनि नआउने हो क्या। अनि त्यसपछि चाहिँ मैले त्यो गर्दै जाँदाखेरि चाहिँ यो फुललाई यसरी टेक केयर गर्नुपर्ने रहेछ, यो फुललाई यतिखेर प्रुनिङ गर्नुपर्ने रहेछ, यतिखेर रोप्नुपर्ने रहेछ, यतिखेर के अरे यस्तो गर्नुपर्ने रहेछ भनेर त्यो आउँदो रहेछ क्या। त्यसपछि चाहिँ के अरे एक्सपिरियन्स भनेको चाहिँ त्यो त्यस्तो तरिकाले बटुलिँदो रहेछ। अनि कतिवटा फुलहरू चाहिँ कति धेरै मैले त्यो नजानेर पनि मारेर पठाएँ। अनि म चाहिँ इजी वेले चाहिँ अनि राम्रो आनन्द पनि लिने अनि इजी तरिकाले गर्ने पनि भनेर चाहिँ सोचेर चाहिँ मैले चाहिँ पेरिनियल प्लान्टहरू किन्नु थालेको। त्यो पनि पेरिनियलहरू पनि कति इजी नहुँदो रहेछ, मर्दो रहेछ क्या। अब यो सिजन छ नि, अब यो अगस्ततिर चाहिँ सार्ने ओर्ने के के गऱ्यो भने त्यो फुलहरू मर्दो रहेछ क्या, त्यसको जराहरू चाहिँ स्ट्रङ भइसक्दैन नि त अब आइस आउने बेलासम्म। त्यस्तो भएर मेरो कति फुलहरू मऱ्यो। यस्तै छ साथीहरू, तपाईँहरूको कस्तो छ सेयर गर्नुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। बाई।